आकाशजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, thank you very much.
र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग हुनुहुन्छ निकै नै मिठो आवाजका धनी गायक आकाश तामाङ हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू चाहिँ आकाशजीलाई सोध्न सक्नुहुन्छ। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिन्धुमङ्गलमा छौँ। अब लाइभ भन्ने बित्तिकै वरिपरि जेको आवाज छ त्यही यहाँले मजाले सुनेर इन्टरटेन गर्न सक्नुहुन्छ। र मिठो मिठो गीत सङ्गीतको साथमा गिटार पनि लिएर आउनु भएको छ आकाशजीले आज। एकदमै रमाइलो हुनेछ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्नुहोस् भनेर त मैले भनि नै हालेँ र तपाईँले गर्नुभएको लाइभ च्याट पनि म अवश्य लिनेछु आकाशजीको लागि। आकाशजी, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब यो हाम्रो यो तामाङहरूको लोसारले गर्दा लोसारको माहौल एकदम छाएको छ। भर्खरै यो सोनाम लोसार सकेर अब भोलि फेरि ग्याल्पो लोसार छ र यस्तै साङ्गीतिक गतिविधि अनि चाडबाडको माहौल यस्तै चलिरहेछ अहिले।
हजुर हजुर। चाडबाडको माहौल, साङ्गीतिक गतिविधि।
हजुर,
सङ्गीत क्षेत्रमा लाग्नु भएको त निकै वर्ष भइसकेछ, तर सङ्ख्याको हिसाबले अलिकति कम गीत सङ्गीत किन?
यस्तो भयो, कस्तो भन्दाखेरि सङ्गीत सिक्नलाई चाहिँ मैले करिब करिब 6-7 वर्ष नै भइसक्यो सङ्गीतमा लागेको चाहिँ। तर मैले मिडियामा जुन मैले भिडियो अडियो जुन एल्बम गरेको चाहिँ भर्खरै 3 वर्ष, करिब करिब 4 वर्ष भयो भनौँ न, अथवा।
हजुर हजुर। मान्छेहरू चाहिँ सुरुमा रेकर्ड गर्छन् अनि कतिले अनि त्यसपछि सिक्न थाल्छन्। तपाईँ चाहिँ सिक्नुभयो, सङ्गीतलाई बुझ्नुभयो, त्यसपछि मात्रै रेकर्डिङ कार्यमा लाग्नुभयो। खास यो किन?
हजुर हजुर, त्यसमा अब सङ्गीत भन्ने कुरो अब हामीले एकैचोटि मिडियामा आउनुभन्दा नि मलाई लाग्छ भने अझ हामीले खारिनु पर्यो होइन। अनि मिडियामा छिटो आउनुभन्दा पनि पहिला आफूले आफ्नो गीत, आफ्नो स्वर एउटा अडियोमा अथवा एउटा रेडियोमा रेकर्ड गर्न योग्य छ कि छैन होइन, त्यसमा कति कुरा चाहिँ पुगेको छ कि छैन भन्ने कुरो चाहिँ अझ बढी प्रिपेयर भएर आएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई। त्यही भएर मैले अलिकति त्यसलाई विलम्बना नै गरेको हुँ भन्नु पर्यो।
आफैले जानी जानी सोच विचार गरेर सङ्गीतमा अझ राम्रो गरौँ भनेर यहाँले अलिकति ढिला नै आउनुभएको हो, होइन त?
हजुर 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 हजुर।
कति वर्ष कहाँ सिक्नुभयो सङ्गीत?
सङ्गीत मैले हाम्रो 2-3 वटा ठाउँमा सिकेँ। सर्वप्रथम चाहिँ हामीले यो प्रकाश गुरुङजी हुनुहुन्छ जुन साधना कला केन्द्र पुतली सडकमा, त्यहाँ सिकेँ।
हजुर।
बेसिक सुर मैले पहिलो पहिलो सुर त्यहाँ सिकेँ र करिब 2 वर्षपछि फेरि हाम्रो अनुराध सङ्गीत विद्याशाला हाम्रो राम सिटलाजी हुनुहुन्छ, हजुर, उहाँसँग सिकेँ।
विद्यालय राम्रो, मेरो पनि गुरु हुनुहुन्छ उहाँ।
त्यसपछि फेरि हाम्रो डोरोमी सङ्गीत पाठशाला जमलमा छ जुन भानुभक्त ढकालजी, उहाँसँग सिकेँ।
हजुर। धेरैजना पो गुरुहरू लिनुभएछ, यो चाहिँ किन?
हजुर हजुर हजुर, बिल्कुल। अब कस्तो भन्दाखेरि यो हाम्रो क्लास लिने क्रममा चाहिँ सुरुमा चाहिँ सुरुवाती क्लासहरूमा चाहिँ धेरै नै विद्यार्थी हुन्छ र एवं रूपले जब क्लास बढ्दै बढ्दै गयो मान्छेहरू अलिकति फिल्टर हुँदै जाने होइन। अब जुन सङ्गीतलाई विस्तृत रूपमा बुझ्ने मान्छे मात्रै पछिसम्म निरन्तरता दिने हुन्छ र आफूलाई एउटै गुरुभन्दा पनि दुई तिनवटा गुरुसँग सिक्दा अझ बढी ज्ञान मिल्छ जस्तो लाग्यो कारणले गर्दाखेरि मैले धेरै ठाउँमा सिकेँ, 3 ठाउँमा सिकेँ भन्नु पर्ला।
त्यस्तो त्यस्तो कारणले गर्दाखेरि 3 ठाउँमा सिक्नुभयो।
हजुर,
र पहिलो रेकर्ड गर्नुभएको गीत र तपाईँलाई आकाश भनेर चिनाउन सफल गीत कुन चाहिँ मान्नुहुन्छ?
मेरो पहिलो रेकर्डेड गीत नै यो जाउँ भनेर बोलाएको तिमीले, जुन यसको मैले भिडियो पनि गरेँ, यो चाहिँ यही मान्छु म र मलाई चिनाउने पनि यही गीत भयो। यो गीत चाहिँ मैले अडियो रेकर्ड गरेर करिब 3 वर्षपछि यसको भिजुअल गरेको हुँ है, किनभने अब एकैचोटि भिडियो गर्ने उसमा थिएन, आफ्नो आवाज कस्तो सुनिन्छ साथीभाइको एउटा फिडब्याक लिने क्रममा मैले 3 वर्षपछि यसको भिडियो गरेको हुँ।
हजुर। 3 वर्ष फिडब्याक लिइसकेपछि मात्रै भिडियो बनाउनु भयो।
हजुर हजुर,
यसले तपाईँलाई राम्रो परिचय दियो आकाश।
राम्रै भन्नु पऱ्यो। अहिले मलाई जहाँ पनि आकाश तामाङ भन्दाखेरि पहिला जाउँ भनेर भनेर चिन्नुहुन्छ, त्यसलाई नै भन्छु।
शब्द र सङ्गीत
शब्द सङ्गीत मेरो साथी सुनिल केसी हो।
स्वर चाहिँ तपाईँको, गाएर सुनाइदिनु न।
हजुर हजुर, पक्कै पनि। ल, जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त तिमीले मन चोर्यौ, मलाई छोडी अर्कैलाई अँगाल्यौ, मलाई छोडी अर्कैलाई अँगाले। म त थिएँ मायाको पुजारी, म त थिएँ मायाको पुजारी, के पाएर माया यो लगाई, के पाएर माया यो लगाई, हाँस्थे म त तिमीसँग जहिले नि, ल है जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि, तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने, ला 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 ला, जाउँ भनेर लहै लहै जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने, ला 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 ला। Thank you,
Wow, very nice song, एकदमै राम्रो गीत र लाइभ पनि उत्तिकै मिठो गाएर सुनाउनु भयो। Thank you very much Akashji. यो गीतलाई दर्शकहरूले अहिले नै युट्युबमा हेर्नका लागि के गर्ने त्यो पनि भनिदिनुहोस् न।
thank you very much. यो गीतलाई तपाईँहरूले चाहिँ अब हुन त यो गीत धेरै नै रूपमा चाहिँ डाउनलोड भएको छ, कसैको डान्स पर्फर्मेन्स छ, कसैको अब यसलाई कभर छ होइन। तपाईँले आकाश तामाङ सङ हेर्नुभयो भने टपमै आउँछ होइन, अथवा चाहिँ जाउँ भनेर बोलाएको तिमीले त्यो हेर्नुभयो भने यहाँले टपमै आउँछ।
यसरी चाहिँ यो गीतलाई हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर
यस्तो मिठो आवाज, यति मिठो गीतलाई तपाईँहरूले माया त गर्नु पर्यो नै। र तपाईँको लागि आएका मायालु मेसेजहरू लिइहालौँ हामी। सुरेश गुरुङ हाई लेख्नुहुन्छ, नेउपाने विवशी नमस्कार म साउदीबाट भन्नुहुन्छ। रोज मोक्तान चोइसङजी हाई ब्रो how you भनेर सोध्नुहुन्छ यहाँलाई। त्यस्तै गरी नक्क बहादुर नक्कुजी हाई दर्शन भन्नुहुन्छ। ईश्वरी प्रसाद दाहाल गुड लेख्नुहुन्छ। नरसिंह माझी कुकुर कराएको यो भन्नुभएको रहेछ, अहिले कुकुर स्टप भइसकेको छ। दिपकजी हाई लेख्नुहुन्छ, तेज गुरुङ हाई लेख्नुहुन्छ, रञ्जित राई हाई लेख्नुहुन्छ, रञ्जीव मगर नाइस लेख्नुहुन्छ, विजय रावत हाई लेख्नुहुन्छ, वीरेश राजवंशी हेलो लेख्नुहुन्छ, जकास डिसी नाइस छ लेख्नुहुन्छ, अनु मल्ल कति राम्रो भनेर लेख्नु भएको छ, पूर्वेली राई कान्छो हाई लेख्नुहुन्छ, गङ्गा मल्ल हाई लेख्नुहुन्छ, तेज कुमार तामाङ नाइस लेख्नुहुन्छ, ओमकार भट्ट हाई लेख्नुहुन्छ, विशाल तामाङ thank you लेख्नुहुन्छ, केशव केसी नाइस योजनाजी भन्नुहुन्छ, thank you very much. Dinesh Budhaji hello सन्चै हुनुहुन्छ भन्नुहुन्छ। सो हामी एकदम ठिकठाक छौँ, त्यही भएर यहाँ छौँ होइन त आकाशजी।
हजुर हजुर,
र दिलीप साम्पाङजी हेलो वेस्ट नेपाल भन्नुहुन्छ, hi thank you. Nita Rai nice लेख्नुहुन्छ, दाहाल होमनाथ हेलो लेख्नुहुन्छ, राजन रेग्मी नमस्ते सर भन्नुभएको छ यहाँलाई।
यहाँलाई पनि नमस्ते।
र केशव केसीले सुपर ब्रो सुपर हिरोज भनेर लेख्नु भएको छ।
Thank you very much,
विकुल पर्जीले नाइस लेख्नुहुन्छ, मन्जु श्रेष्ठ कङ्ग्राज राम्रो सङ सुन्न पाइयोस् भन्नुभएको छ। अघि सङ सुन्नुभन्दा अगाडि उहाँले लाइभ च्याट गर्नुभएको रहेछ, सङ सुनेपछि पनि सायद उहाँले मेसेज लेख्नुभयो होला। Leela Chandra Sharma hi, I am from Dubai, my best wishes to Akashji and love you too भनेर लेख्नु भएको छ।
thank you very much.
त्यस्तै गरी कोटबारीको ठुलो काले नाइस लेख्नुहुन्छ, भरत पुन हाई लेख्नुहुन्छ, बाराई एसो नाइस लेख्नुहुन्छ, सङ्गीत प्रेमी रमेश छेत्री नमस्ते म रमेश भन्नुहुन्छ, हाल चाहिँ मलेसिया भन्नुहुन्छ। संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, हामी असाध्यै खुसी छौँ तपाईँको मायाको लागि। अर्जुन कुमारजी हेलो हाई के छ भन्नुहुन्छ। परीक्षा श्रेष्ठ वाउ नाइस भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी प्रेम तिम्रो लागि म नाइस सङ लेख्नुहुन्छ, माया कार्की भेरी नाइस सङ भनेर लेख्नुहुन्छ, सुभाष अधिकारी दामी लेख्नुहुन्छ, दौलत बालजी उहाँले चाहिँ अगाडि बढ्नु होला एकदमै राम्रो छ भनेर लेख्नु भएको छ। दुमसाङ कान्छीजी नाइस सङ लेख्नुहुन्छ, प्रेम तिम्रो लागि म गुड सङ लेख्नुहुन्छ, नाइस कमल आले मगर नाइस सङ लेख्नुहुन्छ, सुनिता बास्तोला नाइस लेख्नुहुन्छ, कमला बेराइलीजी नाइस सङ लेख्नुहुन्छ, केशव केसी गुड सङ लेख्नुहुन्छ। त्यस्तै गरी यस्तै यस्तै धेरै मेसेज तपाईँको लागि यति धेरै लाइभ च्याट आएको छ कि अब एकदमै धन्य, तपाईँको गीतलाई माया गरेर धेरै धेरै लाइभ च्याट आएको छ। हामी फेरि पनि तपाईँको मेसेज अवश्य लिनेछौँ। एकछिन कुराकानी गरौँ आकाशजीसँग र मिठो गीत लिएर आउनु भएको छ भन्नेहरू के भन्छन् भने सङ्गीत क्षेत्रमा आउनका लागि पनि सङ्घर्ष गर्नुपर्छ, सङ्गीत क्षेत्रमा लागिरहन पनि सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्छ। तपाईँले कस्तो खाले सङ्घर्ष गरेर यो क्षेत्रमा आउनुभयो?
पक्कै पनि अब हाम्रो नेपाल जस्तो देशमा एउटा कला क्षेत्रतिर लागेर आउनलाई एकदमै गाह्रो कुरा हो, किनभने सर्वप्रथममा हामीलाई एउटा परिवारबाट सपोर्ट हुँदैन, किनभने अहिले पनि मान्छेलाई 9 to 5 को एउटा सेफ जब भन्ने रूपमा चाहिँ हेर्दैनन् होइन, त्यो माहौल अझै पनि बन्न सकेको छैन।
पक्कै पनि।
बिस्तारै एवं रूपले विकास त भइरहेको छ र पर्सनली भन्नुपर्दाखेरि अब सङ्गीतमा लाग्नलाई अलिकति गाह्रो नै हुन्छ, किनभने सर्वप्रथम तपाईँलाई अब एउटा मिठो आवाज हुनु पर्यो, त्यसपछि त्यसको लागि अब आफूलाई खार्नु पर्यो, तपाईँले कहाँ प्रशिक्षण लिनुहुन्छ। यो त भयो आफूलाई एउटा तिगार्ने कुरा भयो, कतिको सार्पनेस गर्नुहुन्छ। त्यसपछि फेरि तपाईँले कहाँ रेकर्ड गर्नुहुन्छ, त्यसलाई मार्केटिङ कसरी गर्नुहुन्छ, भिडियो गर्नुहुन्छ। एवं रूपले अहिलेको स्थितिमा पनि हामीलाई पनि निकै हम्मे हम्मे गाह्रो नै छ म्युजिकमा। तर गाह्रो भन्दैमा त्यति गाह्रो होइन, तपाईँले यदि मनदेखि नै गर्छु भन्ने पनि त्यो एउटा गर्न नसकिने कुरो होइन। तर अफकोर्स गाह्रो त गाह्रो नै छ मार्केटमा।
तपाईँको चाहिँ फ्यामिली सपोर्ट कस्तो?
सुरुमा अब त्यस्तै हो, सुरुमा अलिकति अलिक गाह्रै थियो फ्यामिली सपोर्टमा, अब गीत सङ्गीतमा लागेर केही हुन्न भन्ने किसिमको थियो।
सरी।
र बिस्तारै उहाँहरूले अब जब म निरन्तर लागिसकेपछि एउटा परिवारको छोराको एउटा चाहिँ यस्तो इच्छा रहेछ, उसको यसमै भविष्य रहेछ भन्ने हिसाबले अब अहिले त बिस्तारै पोजिटिभ हुनुहुन्छ, धेरै नै धेरै नै पोजिटिभ भइसक्नु भएको छ।
अहिले पोजिटिभ हुनुभएको छ, तपाईँको इच्छालाई चाहिँ ठिक छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
सुरुवाती दिनमा परिवार के चाहनुहुन्थ्यो, छोरो के बनोस् भन्ने चाहनुहुन्थ्यो?
अब सबैको परिवार जस्तै अब हाम्रो परिवार पनि अब छोराले कुनै एउटा सेफ साइड जब होस् या डक्टर या इन्जिनियर होइन, कुनै किसिमको एउटा पेसामा चाहिँ लागोस् भन्ने चाहनुहुन्थ्यो होइन। त्यो सोच्ने एउटा स्वाभाविक पनि हो, हामी पनि कुनै पनि आफ्नो छोराछोरीलाई एउटा सेफ साइडमा लागोस् भन्ने चाहनुहुन्थ्यो। तर अहिलेको दिनमा बिस्तारै अब गीत सङ्गीतले गर्दाखेरि उहाँलाई एउटा छुट्टै आइडेन्टिटी होइन, कुनै पनि आफ्नो परिवारलाई पनि हाम्रो नाम जोडेर बोलाउँदाखेरि उहाँहरूलाई एउटा किसिमको गर्व हुँदो रहेछ। र अहिले चाहिँ त्यो कुराहरूलाई अलिकति एकदमै पोजिटिभ छ भनौँ, एकदम सपोर्टिभ हुनुहुन्छ।
अहिले चाहिँ त्यस्तो केही पनि भन्नुभएको छैन, पोजिटिभ हुनुहुन्छ।
छैन छैन छैन। हजुर हजुर
तपाईँको जन्मथलो सिन्धुपाल्चोक, सिन्धुपाल्चोकबाट काठमाडौँ चाहिँ तपाईँ पढ्नको लागि आउनुभएको थियो कि सङ्गीतको लागि?
हजुर हजुर हजुर। जन्म काठमाडौँ सिन्धुपाल्चोक भए पनि सानैदेखि मेरो अब यतै नै पठन पाठन यतै भयो, यतै हुर्केँ म होइन। कर्मथलो अब जन्म नै काठमाडौँ नै भन्नुपर्छ। हजुर हजुर हजुर, काठमाडौँ नै हजुर, सबै सबै यतै यतै भयो हजुर।
काठमाडौँमै मान्नुहुन्छ, पढाइ लेखाइ सबै यहीँ भयो यहाँको। त्यस्तो त्यस्तो कुराकानी। अब हामी तपाईँको अर्को गीतको कुराकानी गरौँ।
हुन्छ पक्कै पनि। अब अर्को गीत भर्खरै मैले यो एउटा सेलो टाइपको, हाम्रो यो लोसारको माहौल पनि छ र एउटा सेलो गीत पहिलोचोटि मैले भिडियो गरेँ है। अब यो भिडियोको बारेमा के भन्न चाहन्छु, हाम्रो नयाँ भाइ जीवन चौलागाईज्यूले उहाँले डाइरेक्सन गर्नुभएको छ। अनि एउटा चाहिँ हिमाल पारी मनाङ गाउँ क्या राम्रो हिउँ परेको ठाउँ भन्ने एउटा मनाङ जाँदाखेरि कुनै त्यहाँको चाहिँ एउटा दृश्य, त्यहाँको एउटा वातावरण मन पर्यो र त्यहाँ एउटा ससुराली बनाउन पाऊँ भन्ने एउटा भावलाई प्रस्तुत गरेर हामीले भिडियो बनाएको छौँ भर्खरै।
आहा, अह, अह, अह,
र अराउन्ड 40-50को हाराहारीमा, 40-50 हजारको भ्यूमा हाराहारीमा छ अहिले होइन।
अह।
अहिलेलाई म त्यो गीत सुनाउन चाहन्छु, हिमाल पारी।
कति समय भयो रिलिज भएको?
करिब एक महिना भयो।
एक महिना भएको छ।
हजुर हजुर, राम्रो छ हजुर।
प्रतिक्रिया राम्रो पाइरहनु भएको छ।
अब
सुटिङ पनि त्यहीँ गएर गर्नुभयो कि यहीँ गर्नुभयो?
सुटिङको लागि मनाङ चाहिँ जान पाएनौँ, त्यहाँबाट हामीले एउटा ल्याएर यतै वरपर काठमाडौँ वरपर नै गरेका हौँ हामीले।
त्यो गीतलाई सुनिदिनु न त। शब्द सङ्गीत?
हजुर, शब्द सङ्गीत हाम्रो विश्व दोङजी हुनुहुन्छ है, उहाँको शब्द सङ्गीतमा। हो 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 हा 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 हा। हिमालय पारी मनाङ गाउँ क्या राम्रो हिउँ परेको ठाउँ। हो हिमालय पारी मनाङ गाउँ क्या राम्रो हिउँ परेको ठाउँ। यतिमा राम्रो मनाङ गाउँमा यसपालि ससुराली बनाउन पाऊँ। यतिमा राम्रो मनाङ गाउँमा यसपालि ससुराली बनाउन पाऊँ। हिमालय पारी मनाङ गाउँ क्या राम्रो हिउँ परेको ठाउँ। हिमालय पारी मनाङ गाउँ क्या राम्रो हिउँ परेको ठाउँ। यतिमा राम्रो मनाङ गाउँमा यसपालि ससुराली बनाउन पाऊँ। हे अप्सरा जस्ती मैछ्याङको घरबार भयो कि कन्या हो। हे अप्सरा जस्ती मैछ्याङको घरबार भयो कि कन्या हो। कुरा त मिल्यो भनेदेखि सगुन राखेर लैजाने हो। कुरा त मिल्यो भनेदेखि सगुन राखेर लैजाने हो। हिमालय पारी मनाङ गाउँ क्या राम्रो हिउँ परेको ठाउँ हिमालय पारी मनाङ गाउँ, क्या राम्रो हिउँ परेको ठाउँ, यतिमा राम्रो मनाङ गाउँमा यसपालि ससुराली बनाउन पाऊँ, यतिमा राम्रो मनाङ गाउँमा यसपालि ससुराली बनाउन पाऊँ, यतिमा राम्रो मनाङ गाउँमा यसपालि ससुराली बनाउन पाऊँ।
वा, ससुराली बनाइसक्नुभयो कि बनाउनु बाँकी छ?
Thank you. अब मनाङ गाउँमा ससुराली बनाउन बाँकी नै छ।
कुरा बुझ्नु पर्यो त्यति भनेपछि। गाउँमा चाहिँ दुईतिर बनाउँदा त अहिले त कानुन छ आकाशजी, त्यसरी पाइँदैन।
हजुर हजुर हजुर, बिल्कुलै, हजुर हजुर
मन हो जता पनि जान्छ, अब कलाकार हो होइन, जस्तो खालको गीत सङ्गीत आउँछन् राम्रो लाग्छ त्यस्तो गाउनु परि नै हाल्छ आकाशजी।
हजुर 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 हजुर,
एनिवे एकदमै राम्रो गीत छ, अझ धेरै दर्शकहरू चाहिँ बढ्नुहोस्, भ्युज एकदमै धेरै बढोस्, हाम्रो शुभकामना। यो गीत यहाँहरू हेर्न चाहनुहुन्छ भने मनाङ पारी हिमाल पारी मनाङ गाउँ बाई आकाश तामाङ सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ।
thank you very much. हिमाल पारी मनाङ गाउँ, पारी मनाङ गाउँ, हजुर, तामाङ गाउँ,
वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। मसँग हुनुहुन्छ गायक आकाश तामाङ। उहाँसँग गिटार छ र गिटारको धुनसँगै मिठो मिठो गीत सङ्गीत तपाईँको लागि सुनाइरहनु भएको छ। तपाईँले संसारैभरिबाट हामीलाई साथ दिइरहनु भएको छ, त्यसको प्रुफ चाहिँ तपाईँको लाइभ च्याट नै हो, किनभने यति धेरै लाइभ च्याटहरू गरिरहनु भएको छ। हामी असाध्यै खुसी छौँ। अझै पनि लाइभ च्याट गर्दै रहनुहोस्, समयले साथ दिएसम्म तपाईँको लाइभ च्याट फेरि पनि म लिनेछु। आकाशजी, सङ्गीत क्षेत्रलाई चाहिँ एकदमै राम्रो बनाउन, फाइनेन्सियल्ली पनि स्ट्रङ बनाउनका लागि चाहिँ के गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब यो फाइनेन्सियल भन्नाले एज एउटा नेपालको म्युजिकको कुरा गर्नुभयो। अब यसको लागि एउटा व्यक्ति भन्दा पनि एउटा पहिला सर्वप्रथम त हाम्रो सरकारको कुरा आयो।
हजुर।
हाम्रो गभर्मेन्टले एउटा यस्तो नीति बनाउनु पर्यो जसले गर्दाखेरि सङ्गीतमा होइन कुनै पनि कलामा लागेर आबद्ध हुनुभएका सबैलाई एउटा किसिमको एउटा सेफ साइड हुनु पर्यो होइन।
अह अह
त्यो किसिमलाई गर्दाखेरि जस्तै अब हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा युट्युबमा गीतहरू हेरिरहेकै हुन्छौँ, अब हाम्रो एफएममा अब कुनै पनि किसिमको मिडियामा गीत बजिरहेकै हुन्छ। त्यो किसिमको चाहिँ थोरै भए पनि प्रतिशत एउटा स्रष्टालाई जानु पर्यो, त्यो किसिमको नीति चाहिँ सरकारले बनाउनु पर्यो। त्यो भयो भने चाहिँ
भन्न खोज्नु भएको रियल्टी म्यानेजमेन्ट हुन पर्यो, रियल्टी सबैले पाउनु पर्यो भन्नुहुन्छ तपाईँ।
हजुर पक्कै पनि पक्कै पाउनु पर्यो, पक्कै हजुर हजुर पक्कै पनि। त्यो कुराहरूलाई अब त्यसमा चाहिँ हाम्रो अब अहिले कलाकारलाई सेफ साइड हुने एउटा अहिले कार्यक्रम बाहेक अरू कुराबाट हामीलाई रिटर्न्स आउनलाई धेरै गाह्रो छ होइन। हाम्रो यो सिस्टम पनि अलिकति पछाडि परेको कारणले गर्दाखेरि यो अब युट्युबमा आइट्युन्सको कुराहरू आउँछ, त्यसपछि सिआरबिटी पिआरबिटीको कुराहरू आउँछ, यस्तो विविध कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ।
अह अह
र भर्खरै हाम्रो यो रोयल्टी पाएको कुराहरू पनि हामीले अब खबरमा सुन्छौँ, त्यो एउटा हाम्रो एउटा सुरुवाती हो।
अह
अब बिस्तारै एवं रूपले यो दिन यो सङ्गीत क्षेत्र पनि एक दिन सेफ साइडमा जान्छ भन्ने कुरा हामीलाई चाहिँ विश्वास छ।
यस्तो यस्तो कुराहरू चाहिँ राम्रो होला भन्ने आशा गर्छु। अलिकति कुकुर भुकेर डगले अलिकति चाहिँ डिस्टर्ब गराएछ, दुई दुईवटा कुकुर चाहिँ, सो लाइफ भनेकै जे हुन्छ त्यो नै जान्छ। र आशा गरौँ चुप लाग्नेछ भनेर। एकजना नयाँ दाइ आउनु भएको छ अगाडिपट्टि, सायद त्यही देखेर कुकुरले नयाँ चिज त देख्नै हुँदैन, सो भुक्न त थालि नै हाल्छ।
सायद
धेरैजनालाई कुकुर मनपर्छ, कतिलाई मन पनि नपर्न सक्छ। तपाईँलाई चाहिँ कुकुर मनपर्छ कि पर्दैन?
कुकुर मनपर्छ अवश्य पनि, किन मनपर्छ मलाई।
घरमा पाल्नु भएको थियो कुनै बेला?
मेरो गाउँमा चाहिँ पालेको थिएँ, अब यहाँ काठमाडौँमा अलिकति अभावै छ, अप्ठ्यारो छ, गाह्रो छ हजुर।
गाह्रो छ।
गाउँमा चाहिँ पालेको थिएँ हजुर।
गाउँमा चाहिँ पाल्नु भएको थियो। र तपाईँको युट्युबमा भिडियो त जम्मा
हजुर, अफिसियल भिडियो तिनवटा छ।
तिनवटा अफिसियल भिडियो तिनवटा मात्रै रिलिज गर्नुभएको छ र छोटो समयमा राम्रो परिचय बनाउनु भयो, राम्रो राम्रो गीत सङ्गीत लिएर आउनु भएको छ भन्दा फरक पर्दैन।
हजुर हजुर हजुर, धन्यवाद त्यति भनिदिनु भयो। Thank you very much.
मिठो मिठो गीत सङ्गीत छ आकाशजीको, यहाँले पनि हेर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला र सङ्गीत क्षेत्रलाई व्यवस्थित बनाउन के गर्नुपर्छ भन्ने कुरा पनि उहाँले भनिहाल्नुभयो। एल्बम पनि निकाल्नु भयो पहिला, कति समय अगाडि निकाल्नु भएको थियो?
हजुर हजुर हजुर, मैले करिब करिब 4 वर्ष अगाडि हो यो जाउँ भनेरको भिडियो र एल्बम लगभग एकै टाइममा मैले रिलिज गरेको हुँ। हजुर, 3 वर्ष 4 वर्ष, करिब 4 वर्ष भयो भनौँ।
एल्बम अब अहिले त सिङ्गल ट्र्याकको जमाना छ, एल्बमको बारेमा केही सोच्नु भएको छ?
हजुर हजुर, पक्कै पनि। तत्कालै अलि सोचेको छैन, अब गीतहरू पनि अलिक पुगिरहेको छैन एल्बमलाई होइन, अब छिटै गर्छु मलाई। हजुर हजुर,
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने बेटर हुन्छ?
अब सर्वप्रथम त सङ्गीतको ज्ञान हुनु पर्यो होइन। त्यसपछि उहाँलाई अब कुनै कुनै पनि विधामा लाग्नुहोस्, सङ्गीतको चाहे वाद्यवादनमा लाग्नुहोस्, रचना सङ्गीत सबै कुरोमा चाहिँ एकदम पोख्त भएर, एकदम फाइनेन्सियली पनि स्ट्रङ भएर आउनुभयो भने यहाँहरूलाई स्वागत छ। होइन भने सङ्गीत जति जति हेर्दा सजिलो छ त्यति नै गाह्रो छ। जब तपाईँ लाग्नुहुन्छ प्रोफेसनल्ली लाग्नुलाई भनेको एकदमै एउटा च्यालेन्जिङ छ अहिलेको कन्टेक्स्टमा। त्यही भएर पहिला आफ्नो चाहिँ अभ्यास धेरै गर्नुहोस्, त्यसपछि मार्केट बुझ्नुहोस्, फाइनेन्सियली आफूलाई स्ट्रङ बनाउनुहोस्, त्यसपछि लाग्नुभयो भने यहाँको भविष्य राम्रै देख्छु म सङ्गीतमा।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ विचार गर्नु पर्यो।
हजुर, पक्कै पनि।
तपाईँ सङ्गीतको अलावा के गर्नुहुन्छ?
हजुर, सङ्गीत भन्नाले
सङ्गीतदेखि बाहेक अरू केही गर्नुहुन्छ व्यवसाय?
ए सङ्गीत छ पक्कै पनि। मेरो पनि आफ्नो एउटा, म यो हस्पिटालिटी इन्डस्ट्रीको एउटा स्टुडेन्ट हो र त्यही क्षेत्रमा नै म काम गरिरहेको छु।
अह
त्यसको अलावा सङ्गीत मेरो दोस्रो हो। हजुर हजुर।
अह दोस्रो प्रोफेसन भन्नुहुन्छ कि सोख भन्नुहुन्छ?
सोख त नभनौँ, किनभने सोख भनेको एउटा सीमित अवधि मात्रै हुन्छ, अहिले त प्रोफेसन नै गइसक्यो।
अह अह प्रोफेसन नै भन्नुहुन्छ, सेकेन्ड प्रोफेसन।
हजुर
र नयाँलाई कसरी आउने भनेर पनि यहाँले भनिहाल्नुभयो।
हजुर
अहिले चाहिँ सङ्गीतलाई कतिको टाइम दिनुहुन्छ, रियाज कति गर्नुहुन्छ आकाशजीले?
हजुर हजुर। अब सङ्गीतलाई नर्मली बिहानको समय नै हो हामीले रियाज गर्ने। म चाहिँ बिहान 9 बजी अगाडि प्राय रियाज गर्छौँ र त्यस्तै कार्यक्रम छ, अब रेकर्डिङ छ भने अफकोर्स त्यो त दिनभरि नै हुन्छ होइन। नर्मली बिहान 6 to 9 मेरो रियाजमै जान्छ भन्नु पऱ्यो गाएसम्म।
सङ्गीतलाई चाहिँ त्यसरी टाइम दिइहाल्नुहुन्छ।
हजुर हजुर।
अब नयाँ के आउँदैछ आकाशजीको?
अब भर्खरै मैले एउटा गीत सकायौँ भनौँ न। अहिले यसको भिडियो चाहिँ तपाईँको पोस्ट प्रडक्सनमा छ है। हाम्रो डिपी खनालजीले लेख्नुभएको शब्द, उहाँको शब्द, अनि हाम्रो अजित घिसिङजीको, उहाँसँग मेरो हजुर दोस्रो काम हो यो, खाउला खाजा स्टिलको खण्डे थालैमा यो।
शब्द उहाँको सङ्गीत। सुनाइदिनु न, उहाँको त एक्स्ट्रा हुन्छ शब्द पनि, सायद उहाँले राम्रो लेख्नु भयो होला।
हजुर हजुर, मलाई पनि यो शब्द चाहिँ एकदमै, शब्द जुन जब मैले देखेँ मलाई एकदमै मन पर्यो, अलिकति फरक फरक किसिमको र मलाई अलिकति मेरो प्याटर्नमा सुहाउला कि भन्ने हिसाबले मैले लिएँ र त्यसको चाहिँ अब अहिले भिडियो चाँडै नै विदिन मन्थ्सभित्र नै हामी रिलिज गर्ने तर्खरमा छौँ।
सुटिङ चाहिँ भइसक्यो?
हजुर हजुर, अहिले सबै एडिटिङ पोस्ट प्रडक्सनमा छ, भिडियो सबै कम्प्लिट भइसक्यो।
ए ओके,
त्यही सुनाउन चाहन्छु म।
हुन्छ।
खाउला खाजा खाउला खाजा खाउला खाजा स्टिलको खण्डे थालैमा, बजाउला बाजा बजाउला बाजा झ्याइ झ्याइती आउने सालैमा, मुठो बाँधी घुमाई घुमाई, मुठो बाँधी घुमाई घुमाई, धाने झटौला लगन जुरै पिरतीको कसर बाटौला। खाउला खाजा खाउला खाजा खाउला खाजा स्टिलको खण्डे थालैमा, बजाउला बाजा बजाउला बाजा झ्याइ झ्याइती हे झ्याइ झ्याइती आउने सालैमा, मुठो बाँधी घुमाई घुमाई, मुठो बाँधी घुमाई घुमाई, धाने झटौला लगन जुरै पिरतीको कसर बाटौला, हो कसर बाटौला। खाउला खाजा खाउला खाजा। यो मन र त्यो मनको सिंका खिलेर, यो मन र त्यो मनको सिंका खिलेर, गाँसौँ दुना छिर्केर मिर्के, गाँसौँ दुना छिर्केर मिर्के, बुट्टा खिपेर राखिदिउँला कलेजीमा माया थुपारी, जोर दिलको पात टिपी गाँसौँ टपरी, राखिदिउँला कलेजीमा माया थुपारी, जोर दिलको पात टिपी गाँसौँ टपरी, खाउला खाजा खाउला खाजा खाउला खाजा।
वाउ, एकदमै राम्रो रहेछ। All the very best.
Thank you very much.
Exclusive first time हामीलाई यसरी सुनाउनु भयो, यो गीतभन्दा फरक पर्दैन सायदै।
हजुर हजुर, पक्कै पनि एक्सक्लुसिभै हजुर।
र यहाँलाई पनि एकदमै मन पर्यो होला र भिडियो पनि उत्तिकै राम्रो होस्। हाम्रो धेरै धेरै शुभकामना आकाशजीलाई।
Thank you very much, thank you very much.
र मिठो आवाजका धनी हुनुहुन्छ गायक आकाश तामाङ्ग, यो कुरा मैले बार बार भनिरहेको छु। र लाइभ गीत गाउनको लागि हामी सुन्दा जति रमाइलो तरिकाले गीत सुन्छौँ, गीत गाउन सजिलो चाहिँ छैन है। जब हामी स्टुडियोमा जान्छौँ, स्टेजमा चाहिँ जसो तसो गाइएला के गरिएला होइन, त्यो पनि सुरको कुरा हुन्छ, तालको कुरा हुन्छ, विभिन्न कुराहरू हुन्छ।
पक्कै पनि, पक्कै पनि। हजुर
तर अब स्टुडियोमा गएर टेक लिँदा थाहा हुन्छ, सानो कुराहरू हुन्छ होइन।
हजुर हजुर, पक्कै पनि एकदम गाह्रो।
त्यो बेला चाहिँ गीत रेकर्ड गर्दाको अथवा सुटिङ गर्दाको कुनै पनि बिर्सनै नसक्ने क्षण छ भने सेयर गरिदिनु न।
हजुर हजुर। अब तपाईँले भनिहाल्नुभयो, एउटा मेरो स्टेज पर्फर्मेन्स थियो लोसारको बेलामा, अलिकति फन्नी टाइपको थियो।
अह
अनि कस्तो भन्दाखेरि अब टुडी खेलमा हाम्रो लोसारको पर्फर्म थियो, धेरै नै अडियन्सहरू धेरै नै हुनुहुन्थ्यो। र मैले टेक्निसियनज्यूलाई चाहिँ मेरो सिडीमा मेरो गीत दिएको थिएँ, सिडी चाहिँ कभर केही पनि थिएन र म पर्फर्म गर्नको लागि स्टेजमा गएर बसेँ। र मैले जुन सिडी चाहिँ जुन टेक्निसियनज्यूलाई दिनुभएको थियो, जुन हाम्रो त्यहाँ बसिरहनु भएको थियो, उहाँ चाहिँ बाथरुमको लागि जानुभएको थियो।
हजुर।
र अब टुडी खेलमा अलिकति बाथरुम भनेपछि अलिकति के भने 3-4 मिनट चाहिँ उहाँ बाथरुमको लागि टाइम लगाउनु भयो। र मेरो सिडी चाहिँ प्ले गर्नुपर्ने थियो, जुन ट्र्याक प्ले गर्नुपर्ने चाहिँ उहाँहरूले कसैले पनि त्यो मेरो ट्र्याक चेन्ज गर्नु भएन।
अह
र त्यो चेन्ज चाहिँ मलाई अलिकति फन्नी लाग्छ। मैले करिब करिब 3 मिनट जति यतिकै बिना म्युजिक एडलिपमा गीत गाएर सुनाएको थिएँ।
ए हजुर।
र एक किसिमको एउटा फन्नी पनि भयो, एउटा किसिमको एक्सपिरियन्स पनि भयो। त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ भन्नु पऱ्यो।
स्टेजमा गीत गाउँदाको रमाइलो क्षण यहाँले सेयर गरिहाल्नुभयो।
हजुर हजुर हजुर।
अब स्टेजमा कतिवटासम्म गीत गाउनु भएको छ
म्याक्सिमम् मैले 6वटासम्म गाएको छु। हजुर हजुर
भनेपछि अझै गाउनुहुन्छ?
हजुर हजुर
तपाईँको अर्को एउटा भिडियो भएको गीत बाँकी छ है, त्यो कस्तो खालको, कसरी बनाउनु भयो, कहिले बनाउनु भयो, यसको बारेमा थोरै भनिदिनु अनि सुनाइदिनु न।
हजुर, पक्कै पनि। यो चाहिँ 2 वर्ष अगाडि गरेका हौँ र हाम्रो यसको कम्पोजर चाहिँ हाम्रो सुभाष भूषालजी हुनुहुन्छ। र यो चाहिँ अलिकति मेरै पहिलाकै प्याटर्नमा एउटा लोक पप शैलीमा गीत गर्ने हिसाबले हामीले गरेका थियौँ। र यसको टाइटल चाहिँ झट्टै कपाल कोरन सानानी। यसको लिरिक्स चाहिँ हाम्रो जीवराज अनि हाम्रो यामजी दुईजनाले लेख्नुभएको छ यसको शब्द। र कम्पोज मलाई उहाँले सुरुमा सुनाउनु भयो, म सुन्ने बित्तिकै एकदमै मन पर्यो। र हामीले यसको एरेन्जर उदयराजजीले गर्नुभएको छ। र भिडियो बनाउने क्रममा पनि हाम्रो सतीश श्रेष्ठज्यू हुनुहुन्छ, जुन बारकोड प्रडक्सनबाट मैले गरेका हुँ। र भिडियो पनि एउटा आम लोकपप भन्दा पनि अलिकति फरक हिसाबले हामीले प्रेजेन्ट गरौँ भन्ने हिसाबले भिडियोको कन्सेप्ट बन्यो। ओभरअल भिडियो चाहिँ अलिकति ग्राफिक, अलिकति टेक्निकली स्ट्रङ भिडियो भयो यसको। यसमा चाहिँ हाम्रो मोडलमा हाम्रो पुष्पल अहिलेको जल्दाभल्दा नायक हुनुहुन्छ, दर्पण छाया, हजुर हजुर उहाँ हुनुहुन्छ।
जल्दा बल्दा मोडल नायक।
र हाम्रो मोडल बहिनीमा हाम्रो रोबिनाजी हुनुहुन्छ। उहाँहरूको भिडियो मलाई पर्सनली एकदम मनपर्छ, किनभने लोकपपमा त्यो किसिमको प्रेजेन्टेसन अलिक कमै भिडियोमा हुन्छ, मलाई मन पऱ्यो त्यो। जस रमाइलो भयो झट्टै कपाल कोरोना सानानी बनाउनु भएको थियो। पक्कै पनि अब यहाँलाई यही गीत सुनाउन चाहन्छु म, झट्टै कपाल कोरोना सानानी। माया दिउँला हृदयको, औँठी दिउँला सुनको, माया दिउँला हृदयको, औँठी दिउँला सुनको, तिम्रो रूप देखेपछि के अर्थ त्यो जुनको हो, के अर्थ त्यो जुनको। झट्टै कपाल कोरन, हे झट्टै कपाल कोरन सानानी, सानो तिमीलाई नली म जाँदै जान्नानी। झट्टै कपाल कोरन सानानी, सानो तिमीलाई नली म जाँदै जान्नानी। जुन पनि लुक्यो हेर शर्माएरै हो कि, हो जुन पनि लुक्यो हेर शर्माएरै हो कि, तिम्रो मुटु मेरो मनमा अल्झिनलाई हो कि, हो अल्झिनलाई हो कि। झट्टै कपाल कोरन सानानी, हे झट्टै कपाल कोरन सानानी, सानो तिमीलाई नली म जाँदै जान्नानी। हे झट्टै कपालको रन सन्नानी, सानो तिमलाई नली म जाँदै जान्नानी, हे तिमलाई नली म जाँदै जान्नानी, हे तिमलाई नली म जाँदै जान्नानी, हे तिमलाई नली म जाँदै जान्नानी।
Wow, thank you very much, thank you.
Thank you very much.
असाध्यै मिठो गीत हामीलाई यसरी लाइभ गाएर सुनाउनु भयो। यहाँहरूले आकाशजीको गीत के कति हेर्नु भएको छ छैन भने युट्युबमा आकाश तामाङ सर्च गरेर अहिले नै हेर्न सक्नुहुन्छ। आकाशजी टाइम दिनुभयो, thank you very much.
Thank you very much.
जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई केही भन्न सक्नुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्ते अनि thank you very much जसले यो हाम्रो ओएस नेपालको हाम्रो योजनाजीसँगको च्याट, लाइभ च्याट हेरिरहनु भएको छ अनि म देखिरहेको छु उहाँहरूले राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ होइन।
Lovely comment.
यहाँहरू सबैलाई thank you very much. मेरो अब यो लाइभमा अनि मेरो गीत सङ्गीतमा कुनै किसिमको राम्रो नराम्रो किसिमको एउटा प्रतिक्रिया दिनुहोस्, हामी कलाकारलाई अझ बढी अगाडि बढ्ने एउटा मौका दिनुहोस् होइन। यसै गरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर हजुर।
Thank you very much. संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, लभ you all.